हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। म शान्त प्रधान, मेरो आफ्नो अनुष्ठान जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको आफ्नो अभ्यास सकेर हजुरहरूसँग आएको छु। र आज बसेरै गर्ने एउटा अर्को नयाँ एउटा फेरि अर्कै एकदमै महत्त्वपूर्ण आसन लिएर आएको छु है। यहाँहरूले के कसो गर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्दै मात्रै हुनुहुन्छ कि अथवा हेरेर केही आफूले अभ्यास पनि गर्दै हुनुहुन्छ? यदि केही थोरै मात्रै गर्दै हुनुहुन्छ भने पनि त्यसको चाहिँ प्रभाव भनेको प्रत्यक्ष रूपमा हजुरले आफूले अनुभव गर्न सक्नुहुन्छ। त्यो अनुभव पनि गर्दै गर्नुहोला, के हुँदैछ भनेर, त्यो गर्ने मात्रै होइन, के हुँदैछ मात्रै भनेर अलिकति याद गर्नुभयो भने आफूलाई थाहा हुन्छ। हाम्रो आफ्नै चाहिँ भित्री अङ्गहरू, खास गरिकन हामीले गर्ने जुनसुकै व्यायामले पनि हाम्रो भित्री अङ्गहरूलाई चाहिँ एकदम चाहिँ स्वस्थ बनाउँछ कि हामी चाहिँ चलाउँछौँ नि त, चलाइसकेपछि अब त्यसमा चाहिँ एक खालको ऊर्जा चाहिँ त्यहाँ सञ्चालन हुन्छ र त्यो ऊर्जाले चाहिँ हामीलाई चाहिँ त्यो के भन्छ त्यसलाई रिन्यू गराउँछ भनौँ न त्यसलाई चाहिँ। र यो प्रक्रियामा हामी चाहिँ छौँ र त्यसो हुँदाखेरि अब यहाँहरूलाई म फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्दै आजको यो मैले गर्न लागिरहेको आसन चाहिँ अर्ध पश्चिमोत्तासन। पश्चिमोत्तासन भनेको चाहिँ यो अब मुनि फर्किँदाखेरि चाहिँ यसरी हाम्रो पिठ चाहिँ माथि आकाशतिर फर्किन्छ नि होइन, यसरी यसरी यो निहुरेर गर्ने हो, गोडा पसारेर गोडा चाहिँ को घोडा ढोक्दै यसरी गर्ने, जुन यो पिठ्यौँ चाहिँ हामीले आकाशतिर फर्काउने, यो पिठ्यौँ आकाशतिर फर्काउने त्यो आसनलाई चाहिँ हाम्रो चाहिँ के भन्छ त भन्दाखेरि यो अब पश्चिमोत्तासन भनौँ न, अथवा त्यसलाई चाहिँ के भन्ने फरवर्ड ब्याक पोज भनौँ न, यसरी अगाडि चाहिँ झुकेर यसरी माथि पर्ने झोल, र त्यो चाहिँ भयो पश्चिमोत्तानासन है। र यो चाहिँ हामी भोलि गर्नेछौँ। आज हामीले गर्ने भनेको चाहिँ त्यसको आधा, अर्ध। त्यो अर्ध भनेको चाहिँ के अर्थ भनेदेखि एक एकवटा गोडाको हामी चाहिँ क्रिया गर्नेछौँ। अब भोलि गर्ने पश्चिमोत्तानासन भनेको चाहिँ दुईटै गोडाको एकैसाथ गरिन्छ है। र आज गर्ने भनेको चाहिँ एक एकवटा गोडाको हामी पालै पालै गर्छौँ। र त्यो कसरी गर्छौँ भनेदेखि पहिला हामी चाहिँ एउटा गोडालाई सुखासनमा राख्छौँ, अर्को गोडालाई चाहिँ अब दण्डासनमा पसारेर राख्छौँ र त्यसपछि गोडाको चाहिँ त्यो औँलाहरूलाई चाहिँ यसरी चाहिँ समातेर हामी गर्छौँ। त्यो अहिले म गर्ने बेलामा गर्छु है। र यो अब यसको दुईवटा विधिहरू चाहिँ छन्, त्यो अनुसार गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने आजको यो विधि, यो अर्ध पश्चिमोत्तानासन विधिले चाहिँ मुख्य रूपमा हाम्रो मेरुदण्डको, कम्मरको अथवा त्यसपछि हाम्रो गोडाको यो खुम्चेको नसाहरूलाई चाहिँ एकदम चाहिँ सजिलो बनाउने है। त्यसपछि अब मेरुदण्डको दुखाइ अथवा घोडाको चाहिँ दुखाइ छ भनेदेखि त्यसलाई चाहिँ एकदम आराम चाहिँ हुने है। त्यसपछि त्यसका अतिरिक्त अब हाम्रो चाहिँ तल्लो पेटका चाहिँ अब मृगौलो, कलेजो होइन, अब त्यो अङ्गहरू चाहिँ एकदम चाहिँ स्वस्थ हुने र सँगसँगै श्वास प्रश्वासको क्रिया पनि गर्ने हुँदाखेरि अब हाम्रो चाहिँ खास गरिकन अब दमको बिमारीहरूलाई पनि यो एकदमै अत्यन्त उपयोगी आसन हुन्छ। र यसले आफ्नो चाहिँ शरीरलाई सहज बनाउने हुँदाखेरि चाहिँ मनमा एक खालको अब तनाव चिन्ताहरू त्यो सबै हट्ने हुँदाखेरि चाहिँ एकदम मन शान्त हुन्छ र आफूलाई एकदम चाहिँ स्वास्थ्य लाभ गरेको चाहिँ त्यो अब अनुभूति है गर्दा गर्दै गर्दा गर्दै आफूलाई चाहिँ सन्चो हुन्छ है। र त्यो खालको चाहिँ यो हामीलाई चाहिँ यो आसन हो। र यो गर्दाखेरि चाहिँ खास गरिकन यो एकदमै याद गर्नुपर्ने कुरा चाहिँ के छ भने यो खाली पेट भएको बेलामा नै गर्नुपर्ने हुन्छ, यो खाएको बेलामा गर्न सकिँदैन, किनभने निहुरेर गर्नुपर्ने चाहिँ विधि पनि हुँदाखेरि है। यो चाहिँ एकदम सकेसम्म चाहिँ अब पेटमा खाएको खाना पचेको बेलामा अथवा खाली पेटमा चाहिँ गर्दा अझै उपयुक्त हुन्छ। र त्यसपछि अलिकति अब मेरुदण्डमा कुनै त्यस्तो चाहिँ अब अपरेसन गरेको छ, चोटपटक लागेको चाहिँ छ भने त्यस्तो बेलामा नगर्नु होला। त्यस्तै अब अरू कुनै अशक्त भएको बेलामा आफ्नो जिउले सकि नसकी चाहिँ नगर्नु होला है। कुनै बेला जस्तो चाहिँ अब ज्वरो आएको बेलामा नगर्ने होइन, त्यस्तै अरू अरू बढ्ता कहीँ त्यस्तो धेरै अरू अङ्गहरूमा त्यस्तो पीडा भएको छ भने त्यस्तो बेलामा चाहिँ नगर्ने है। आफूलाई एकदम आराम भएकै बेलामा चाहिँ अब त्यो अलिक बढ्ता चाहिँ आराम हुन्छ, नत्र त्यो अरू शरीरमा पीडा भएको बेलामा त्यो फेरि अर्को चाहिँ गरियो भने अर्को पीडा थपिँदाखेरि त्यो चाहिँ नगर्नु होला होइन। र यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ, हार्दिक हार्दिक चाहिँ शुभकामना छ। यहाँहरूको चाहिँ स्वास्थ्य लाभ होस्, यहाँहरूको त्यो योगप्रतिको चाहिँ त्यो आकर्षण, त्यो झुकाव अझै बढोस् र सँगसँगै अनि मैले गरेको अभ्यास जस्तै गरेर चाहिँ एउटा ध्यानको अभ्यासलाई थोरै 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 भए पनि यहाँहरूले चाहिँ कम्तीमा अरू केही नलागे पनि सुरुमा आँखा चिम्लेर आफूलाई स्थिर बनाएर मात्रै बस्ने चाहिँ बानी मात्रै बसाल्नु भयो भने स्वत त्यसपछि तपाईँहरूलाई यहाँहरूलाई ध्यानले आफै खिचेर लिएर जान्छ र भोलि गएर त्यो खालको एक खालको आनन्द यहाँहरूले प्राप्त गर्नुहुनेछ र त्यो आनन्दको बाटोमा हामी चाहिँ अगाडि बढौँ, यही शुभकामना चाहिँ छ। र अब त्यसपछि अब यो आसन गर्नको लागि एकैचोटि झट्ट हामी त्यो आसन गर्दैनौँ, त्यो त हामीलाई थाहा छ नि होइन, अगाडिदेखि हामीले प्रयास गरेर। अब त्यसको निम्ति पहिला हामी त्यो शरीरलाई हामी तताउँछौँ। तताउँदाखेरिको सामान्यतया हामी चाहिँ त्यही सुखासन गर्छौँ, केही सूक्ष्म व्यायामहरू गर्छौँ र त्यसका अतिरिक्त अरू के के आसनहरू पनि हामीले हिजो अस्ति गरेको केही आसनहरूलाई हामी चाहिँ दोहोऱ्याएर अनि जिउलाई लचिलो बनाएर त्यो आसन हामी गर्छौँ। तर सजिलो आसन चाहिँ जसले पनि गर्न सक्छ है यो, है त। त्यसको निम्ति म एउटा अर्को अलिकति सङ्गीत एउटा चाहिँ लगाएर त्यही सुन्दै सुन्दै हामी गरौँ नि त है। ल सबभन्दा पहिला पुतली आसन थाहा छैन होइन। पुतली आसनको लागि यसरी जोडौँ। अब मेरुदण्ड सिधा, श्वास छोड्दै पुतलीको पल्टाउने। 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20। श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। अब फेरि 1 2 3 4 5 6 7 8 9 10 11 14 15 16 17 18 19 20। अब थोरै श्वास छोड्दै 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 अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ, अगाडि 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 अगाडि। आहा हा हा, हेर्नु त यो पेल्भिक मसलहरू है कस्तो खुकुलो भयो नि होइन। अब फेरि श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, फेरि श्वास छोड्दै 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 ल यहाँ ल श्वास लिँदै माथि आउने आहा है। अब फेरि पुतलासन 1 2 3 4 5 6 9 10 11 12 13 14 15 16 17 18 19 20। यसो गर्दाखेरि अब हजुरलाई कतिको अनुभव गर्दै हुन्छ, पलेटी कसेर बस्न नसक्ने मित्रहरूलाई पनि यो सजिलो हुँदै होला यदि गर्दै हुनुहुन्छ भने है। यो पुतली आसन सधैँ यसरी गर्नुभयो भनेदेखि यसको धेरै फाइदा छ। निधार जमिलो पारेर हाम्रा विभिन्न दीर्घ रोगहरू चाहिँ यसले सन्चो बनाउँछ। र अब गोडा पसार्नु ल, अब गोडालाई अलिकति थर्काउँ थर्काउँ, यो घुँडाको निको हुन्छ हो। यसरी श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। अब घुमाइदिने, उता घुमाउँ, अब अर्को अब अब दुइटै गोडा।
है। अब फेरि अब एकचोटि पुरै मेरुदण्डलाई र तन्काउँ यसरी, अझै ठुलो है, अझै ठुलो। यो चाहिँ अहिले हामी जाँतो पिँदैछौँ कि ठुलो गाउँको ठुलो जाँतो होइन। यसो गर्दा हेर्नु त यसको पुरै मेरुदण्डमा पेटमा कस्तो प्रभाव पर्दछ। यो चाहिँ अहिले हामी अर्ध पश्चिमोत्तानासन आसन गर्नको लागि चाहिँ हामी जिउलाई तयार गरेको है। यो छुट्टै यसको आसनहरूको बारेमा नि पछि चर्चा गरौँला। ल अब हेर्नु त आफ्नो शरीर कस्तो भयो। अझ यसलाई अझै लचिलो बनाउने भने यसलाई यसो गर्न सकिन्छ त्रिकोण आसन। श्वास छोड्दै ए ल कस्तो भयो भने त याद गर्नु त अब हाम्रो मेरुदण्ड हल्का भइसक्यो नि होइन। अब अरू केही केही आसनहरू पनि गर्न सकिन्छ होइन। तर आज हामी यत्तिकै पनि यो हामी हाम्रो अर्ध पश्चिमोत्तानासन आसन गर्न सकिन्छ ल। अब किनभने हाम्रो मेरुदण्डहरू चलिसक्यो, अब निहुरिने पनि हामी गरिसकिहाल्यौँ है। अब सबभन्दा पहिले हामीले गरिने आसनको फाइदाको बारेमा मैले बताइसकेँ होइन, अघि नै भनिसकेँ। हाम्रो यो मेरुदण्ड दुखाइ हो, यो घुँडाको दुखाइहरू हो, गोडाको दुखाइ, यो एकदम आराम हुन्छ है, गर्दा गर्दै तपाईँलाई आराम हुन्छ। र त्यसको निम्ति सबभन्दा पहिला यसरी बसौँ त, यसरी बसौँ, बसियो। अब त्यसपछि एउटा घुँडालाई यसरी राख्ने, यो हातलाई यहाँ राख्ने। अब यो हातलाई मेरुदण्ड सिधा होस् है, मेरुदण्ड सिधा होस्, मेरुदण्ड सिधा होस्। अनि अब यो गोडाको यो माझी र साइली औँलालाई यसरी समाउने, समायो। अब यसरी पुरा श्वास लिने, पुरा श्वास लिएर अनि पुरा तान्ने, श्वास रोकेर तान्ने। यो पुरै नसा, यो पुरै चाहिँ यो खुल्छ है, नसा तन्किन्छ, घुँडा दुखेको निको हुन्छ यो। 1 2 3 4 5 6 7 8 9 10। कस्तो अनुभव भयो नि त, हातको नसा घुँडाको नसा तन्के तन्किन। अब देब्रेको पालो, हात यहाँ, यसलाई मेरुदण्ड सिधा है, पुरा श्वास भर, अनि श्वास रोकेर तान्नु, पुरा तान्ने। 1 2 3 4 5 6 7 8 9 10। ल फिल गरौँ हात कस्तो भयो, तल घुँडा यहाँ। फेरि फेरि है, फेरि पुरै श्वास पहिला पुरा श्वास भर, अनि यो तान्नु, पुरै तन्काउने तन्काउने तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। अब यता फेरि पुरा श्वास भर्ने अनि रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि है, फेरि यता। अब पुरा श्वास भर्ने अनि पुरा तन्काउने तन्काउने तन्काउने, पुरै है, पुरै पुरै यो नसा, एक हातको नसा गोडाको नसा तन्किँदैछ। 1 2 3 4 5 6 7 8 9 10। हे अब फेरि यता पुरा श्वास भर्ने अनि श्वास छोड्ने, के अरे श्वास रोक्ने। 1 2 3 4 5 6 7 8 9 10। है अब यसैको अर्को चरण छ, अर्को स्टेप। अब यसरी पुरै यसो गर्दा होइन। यसरी हात फेर्छ। अब पुरा श्वास लिने, श्वास भर्ने माथि, श्वास भर्दै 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 माथि जाने होइन। अनि श्वास छोड्दै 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 यसरी तल कति गर्छ। अब यो चाहिँ अब पश्चिम अर्ध पश्चिमोत्तानासन भनेको चाहिँ यो हो है। अब यो चाहिँ यो पीठ माथितिर फर्काएर अनि यो सक्नेले यो अब भनौँ न यो कम्मरको दुख्ने चाहिँ साथीहरूले चाहिँ ननिहुरिनु होला है। अब अरूले चाहिँ अब यो ढोगेर सकिसम्म यो निधारले यो घुँडा चाहिँ ढोग्न खोज्ने, ढोग्ने। 1 2 3 4 5 6 7 8 9 10। कस्तो अनुभव भयो हेर्नु त। बिस्तारै श्वास लिँदै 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 माथि आउने। अब फेरि श्वास लिँदै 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 माथि जाने माथि जाने माथि जाने, अनि श्वास छोड्दै छोड्दै यता दाहिने देब्रेतिरबाट पनि सपक्क पाइतला यसो गर्ने यसरी। अब पुरा गोडा सिधा पार्ने अनि आफू चाहिँ यहाँ ढोग्नु खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। है, यही हो अर्ध पश्चिमोत्तानासन भनेको। एउटा एउटा गोडामा हामी चाहिँ पिठमाथि फर्कायौँ नि त होइन त। अब त्यस्तै यतापट्टि ल, त्यो अघिकै जस्तो हो। ल श्वास लिँदै लिँदै माथि जाउँ त, श्वास लिँदै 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 माथि जाउँ, अनि श्वास छोड्दै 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 यसरी तल अभिषेक गर्ने ल। यसरी अब पुरा यो सिधा होस्, अब खिच्ने, आफूतिर खिच्ने पुरै यसरी। अब शिरले तर घुँडा ढोक्नु खोज्ने। 1 2 3 4 5 6 7 8 9 10। पुरा श्वास लिने, लामो र गहिरो श्वास लिने। यसो गर्दाखेरि अब भित्रको अब यो भित्र पेटको भनौँ न आन्द्राहरूलाई असर गर्न सक्छ। श्वास चाहिँ मिलाउनु पर्छ है। श्वास छोड्ने र तान्ने मिलेन भने भरे अप्ठ्यारो हुनसक्छ। यदि केही गरी त्यस्तो अप्ठ्यारो यो बाउड्यो र त्यस्तो चाहिँ केही भयो भने यसलाई पहिला आराम दिने, जबरजस्ती चाहिँ बन्द केही नै नगर्ने है। कुनै अप्ठ्यारो पऱ्यो, समस्या पऱ्यो, दुख्यो भनेदेखि त्यहीँ छोडिदिने, दुखाइ दुखाइ कुनै पनि आसन गर्नु हुँदैन। अब फेरि त्यसरी नै यसैको पालो सकिएको छैन होइन। अब यसरी गरियो, अब यसरी दायाँ बायाँतिरबाट अब पुरै श्वास भर्ने, पुरै श्वास भर्ने भर्ने श्वास भरेर माथि जाने, अनि श्वास छोड्ने, श्वास छोड्दै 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 है, श्वास पुरा छोड्ने नि, पुरा नछोडिकन हुन्छ। अब यसरी गर्ने, अब अडिने श्वास 1 2 3 4 5 6 7 8 9 10। कस्तो महसुस हुन्छ। गर्नुहोस् है, गरेपछि मात्रै अनुभूति हुन्छ है। हेर्नुहोस्, हेरेर मात्रै चाहिँ हुँदैन नि। अनि जति गरिन्छ नि, अनि त्यो गर्दै जाँदाखेरि चाहिँ जति गऱ्यो उति आनन्द बढ्छ। ल अब फेरि यतापट्टि, अब यतापट्टि एकदम त अब पुरै श्वास भर्ने है। यो हामी यो अर्ध पश्चिमोत्तानासन भनेको बुझ्नुभयो त होइन। यो पीठलाई माथि आकाशतिर फर्काउने कि, अनि यो एक एकवटा गोडा गरेर गर्दाखेरि यसलाई चाहिँ हामीले अर्ध भनेको। अब फेरि श्वास लिँदै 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 माथि जाने, पुरा श्वास लिने है। श्वास लिने भनेर नछोड्नु होला नि। अब छोड्ने, अब चाहिँ पुरा छोड्ने, पुरा छोड्ने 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 छोड्ने, पहिला यसो गर्ने। अब पुरा श्वास रोक्ने नि। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि एकचोटिले त श्वास लिँदै लिँदै माथि जाउँ, श्वास लिँदै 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 माथि जाने माथि जाने माथि जाने, अनि अब श्वास छोड्दै छोड्दै दायाँ बायाँबाट है। अब चाहिँ श्वास छोडौँ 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 है। अब यसरी तन्काउने पुरा पुरा बल गरेर 1 2 3 4 5 6 7 8 9 10। ल कस्तो छ? यदि घोडाको अथवा यो घोडा कहीँ त्यस्तो दुख्दै थियो भनेदेखि अथवा हेर्नु त यो हाम्रो यहाँ धर्नासो भन्छ क्या, ठुलो यहाँ चाहिँ नसाहरू हुन्छ क्या यहाँ, यसलाई अङ्ग्रेजीमा ह्यामस्ट्रिङ भन्छ हो। यस्तो यसले एकदम चाहिँ स्वस्थ बनाउँछ क्या, यसले पुरै तगडा बनाउँछ। अब अन्तिम एकचोटि ल यता देब्रेपट्टि गरौँ। पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, पुरा पहिला, अनि माथि जाने, अनि अब पुरा श्वास छोड्ने, पुरा श्वास छोड्दै छोड्दै पुरै श्वास छोडेपछि मात्रै अनि 1 2 3 4 5 6 7 8 9 10। अब श्वास लिँदै लिँदै माथि जाने, एकछिन रेस्ट गर्ने हो। अब अन्तिम एकपल्ट गरौँ ल।
अब फेरि अब श्वास लिँदै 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 श्वास लिँदै लिँदै माथि जाउँ। अब दाहिने बायाँतिरबाट अब श्वास छोडौँ, पुरा छोड्ने, श्वास छोडेर अनि चाहिँ यहाँ एकचोटि पुरा सिधा बल गरेर पुरै तान्ने अनि ढोक्ने। 1 2 3 4 5 6 7 8 9 10। ल अनुभूति गर्ने कस्तो भयो दुईटा गोडाको यो भाग हेर्नु त, याद गर्नु त, मेरुदण्ड हातको चाहिँ नसाहरू यो तन्क्यो नि त होइन। यसले यसको प्रभाव भनेको चाहिँ हाम्रो भित्रको अङ्गहरू, मृगौला भयो, कलेजो भयो होइन, अब लगायतका विभिन्न चाहिँ अब माथि फोक्सो, मुटु, अब यो सबै अङ्गहरूमा चाहिँ यसको एकदमै सकारात्मक प्रभाव पर्छ यसको। किन यो अब हामीले चलायौँ नि त, चल्यो नि त होइन। त्यस कारण यो कुरोलाई याद गर्नु होला एकदम। हेर्नु त हामीले चाहिँ यो थोरै समय, कति समयको चाहिँ सदुपयोग गर्न सक्यौँ, त्यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब एउटा छोटो एउटा हामी श्वासको क्रिया गर्छौँ आज। नमस्कार प्राणायाम गरेर 5 मिनट हुन्छ, अनि त्यसपछि हामी ध्यानमा जान्छौँ है। म त्यसको एउटा सङ्गीत लगाइहाल्छु है। नमस्कार प्राणायामकै सङ्गीत लगाए पनि हुन्छ अथवा अरू कुनै लगाए पनि हुन्छ है। म हेर्छु यहाँ। अरू कुनै ल यो एउटा सङ्गीतमा हामी नमस्कार प्रणाम गर्छौँ ल। एउटा सङ्गीत होइन, होइन सङ्गीत होइन, नमस्कार प्रणामै गरौँ है। सङ्गीत सँगसँगै यसलाई यसो गर्ने, अब आँखा बन्द गर्ने, मुख बन्द गर्ने, एकदम खुसी साथ होइन, पुरै श्वास छोड्ने ल। यसो गऱ्यो भने हाम्रो चाहिँ फोक्सो एकदम मजबुत हुन्छ, फोक्सोलाई राम्रो काम गर्छ र भरे हाम्रो मन हलुङ्ग भएर हाम्रो सबै पिर, चिन्ता, तनाव सबै हाम्रो मनबाट दूर हुने हुँदाखेरि भरे हामी चाहिँ ध्यानमा जानको निम्ति पनि यसले हामीलाई मद्दत गर्छ।
15 मिनट आज ध्यानको पनि एउटा अभ्यास गरौँ है। म चाहिँ अब ध्यान गर्छु, अब हजुरहरूले पनि यसलाई चाहिँ साथ दिनु होला। छोटो आज पुरै यसरी सक्नेहरूले पद्मासन बस्ने, अब जसरी बस्नु भए पनि हुन्छ ल। यसरी टक्कसँग यसरी पद्मासन थाहा छ नि होइन, म चाहिँ पुरा 15 मिनट है।
हरिओम। यहाँहरू जसले मेरो भिडियो हेर्नुभयो र हेरेर अझै गर्नुभयो, यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। यहाँहरूको चाहिँ स्वास्थ्य लाभ हुँदैछ भन्ने कुरा म एकदमै विश्वस्त छु र हुन्छ। यसको निम्ति चाहिँ कुनै शङ्का नलिनु होला। ग्यारेन्टी गर्दा भन्दा नगर्दा भन्दा गर्दाखेरि त्यसै पनि हाम्रो चाहिँ शरीरको अङ्गहरू चाहिँ स्वस्थ हुँदै जान्छन् र यसबाट हामी अलि तत्काल केही भए जस्तो नलागे पनि यो हामी विभिन्न खालका दीर्घ रोगहरूबाट हामी बच्न सक्छौँ है। हेर्नुहोस्, यसरी हामीले चाहिँ दिनैपछि यो योगाभ्यास गऱ्यौँ अथवा प्राणायाम मात्रै गऱ्यौँ, यो ध्यानको अभ्यास पनि गर्दै गयौँ भने हामीलाई क्यान्सर भन्ने चाहिँ रोग लाग्दैन। त्यसबाट चाहिँ हामी पुरै सुरक्षित हुन्छौँ। यसको निम्ति हजुरहरूले यदि इनकेस हजुरहरूलाई कुनै त्यस्तो क्यान्सरको सिम्टम देखा परेको छ, अब अन्तिम चरणमै पुगेको छ भने त अब थाहा छैन के हुन्छ, तर पनि कतिपय अन्तिम चरणमा फोर्थ स्टेजका कतिपय क्यान्सरहरू पनि ध्यानबाट चाहिँ पुनर्जीवन प्राप्त भएको कतिपय अनुभवहरू चाहिँ छन् है। रिसर्चबाट त्यो खालको चाहिँ अनुसन्धानहरू चाहिँ रिपोर्टहरू पनि छ, त्यो याद गर्नु होला। त्यसो हुँदा कम्तीमा हाम्रो चाहिँ जीवनलाई अलिकति सक्रिय बनाउन, खास गरी अझै हामी बुढौती भएका भनौँ न वयस्कहरूको लागि चाहिँ यो झन् साह्रो अत्यन्तै महत्त्वपूर्ण छ, किनभने हामी अरू श्रमहरूमा पनि जान सक्दैनौँ, त्यति धेरै हिँडडुल पनि गर्न नसक्दाखेरि कम्तीमा घरैमा बसेर, कोठाइमा बसेर, आफ्नै ओछ्यानमै बसेर पनि गर्न सकिने यी व्यायामहरू प्राणायामहरू चाहिँ छन्। यहाँहरूको चाहिँ यसमा मन लागोस्, यही चाहिँ शुभकामना सहित अहिले बिदा हुन चाहन्छु। हरिओम। यहाँहरूको चाहिँ दिन शुभ रहोस्।